नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ।
अब लाभांश सिजन सुरु भइसकेको छ। आर्थिक वर्ष 2081-82 को मुनाफाबाट कम्पनीहरूले लाभांश घोषणा गर्न सुरु गरिसकेका छन्। जसमध्ये सबैभन्दा पहिला म्युचुअल फन्डबाट लाभांश वितरण सुरु गरिसकेका छन्। आज ती म्युचुअल फन्डको बारेमा सम्पूर्ण जानकारी दिनेछु, साथै एनआइबिएल सहभागिता फन्डको बारेमा विस्तृत चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आर्थिक वर्ष सकिएसँगै कम्पनीहरूले धमाधम रिपोर्ट तथा लाभांश घोषणा गर्दैछन्, जसमा गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने पहिलो कम्पनी बनेको छ एनआइबिएल सहभागिता फन्ड। यो एक खुल्लामुखी म्युचुअल फन्ड हो। यो नेपालकै पहिलो ओपन एन्ड म्युचुअल फन्ड हो। यसले विगत वर्षमा राम्रो लाभांश वितरण गर्दै आएको थियो। यस फन्डले गत वर्ष भने कुनै किसिमको लाभांश वितरण गरेन। यस वर्ष भने साउनको 5 गते नै लाभांश घोषणा गरी बुक क्लोज समेत गरिसकेको छ। यस एनआइबिएल सहभागिता फन्ड सम्बन्धी धेरैजनाले प्रश्न गर्नुभएको थियो, त्यसबारेमा जानकारी दिनेछु। यो एक खुल्लामुखी म्युचुअल फन्ड हो। यसमा तपाईले नियमित र निश्चित रकम लगानी गर्न सक्नुहुनेछ। यस रकमबाट कम्पनीले त्यस समयको न्याप भ्यालुको आधारमा युनिट खरिद गरेको हुन्छ। म्युचुअल फन्डको युनिट सुरुमा प्रति युनिट 10 को दरले तपाईको डिमेट खातामा राखिदिन्छ। त्यसपछि कम्पनीको नाफा बढेसँगै त्यसको न्याप भ्यालु पनि बढ्दै जान्छ। न्याप भनेको नेट एसेट भ्यालु हो, अर्थात् त्यस फन्डको कुल सम्पत्तिलाई कुल सेयरले भाग गर्दा आउने प्रतिफल हो। यसरी जम्मा गरेको युनिट तपाईले चाहेको बेलामा कम्पनीलाई बिक्री गर्न सक्नुहुनेछ, तर यसको कारोबार नेप्सेमा भने हुँदैन। खुल्लामुखी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित म्युचुअल फन्डको इकाइ नेप्सेमा कारोबार हुँदैन भने बन्दमुखी योजना अन्तर्गत सञ्चालित म्युचुअल फन्डहरूको इकाइ नेप्सेमा खरिद बिक्री हुनेछ। यहाँ धेरैजनाको प्रश्न थियो, यस एनआइबिएल सहभागिता फन्डको 3 महिनादेखि युनिट खातामा आएको छैन भनेर धेरैले प्रश्न गर्नुभएको थियो। यस फन्डले नियमित तपाईको पैसा काटेको छ तर युनिट खातामा आएको छैन भने नआत्तिनुहोला। फन्डले युनिट पर्चेज गरेर तपाईलाई इमेलमा पर्चेज बिल पनि पठाएको छ होला। पर्चेज भइसकेपछि किन युनिट खातामा नआएको भन्दा यस म्युचुअल फन्डको फन्ड साइज अर्थात् पुँजी कोषको आकार बढिरहेको छ। पुँजी कोष बढेसँगै क्यापिटलले पुँजी कोष बढाउनको लागि अनुमति माग्नुपर्ने हुन्छ। जस्तो 1 अर्बसम्मको फन्ड साइज मागेर खोलिएको म्युचुअल फन्डमा पुँजी कोष 1 अर्बभन्दा माथि पुगेपछि पुनः अनुमति लिने प्रावधान रहेको छ। सोही अनुसार यस एनआइबिएल सहभागिता फन्डले पनि पुनः पुँजी कोष वृद्धिको लागि अनुमति मागेको छ। उक्त अनुमति नपाउँदासम्म तपाईको युनिट खातामा हाल्न नमिलेको हो। क्यापिटलसँग भएको कुरा अनुसार तपाईको रोकिएको युनिट आउन अझै 2 महिनाभन्दा बढी लाग्न सक्ने जानकारी दिएको छ। अब कुरा आउँछ त्यसो भए खातामा नआएको युनिटको लाभांश अर्थात् प्रतिफल पाइन्छ कि नै भनेर। तपाईको पैसा नियमित काटिरहेको छ, युनिट पनि खरिद भएको छ भने साउन 5 गतेसम्म तपाईले खरिद गर्नुभएको सम्पूर्ण युनिटको प्रतिफल पाउनुहुनेछ, जसमा फन्डले करसहित 7% नगद लाभांश घोषणा गरेको छ। यसको अर्थ तपाईसित यस फन्डको 100 युनिट छ भने 70 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ भने 70 रुपियाँमा 5% कर कट्टी गरी 66.50 पैसा प्राप्त गर्न सक्नुहुनेछ। यसमा धेरैजसोले डिभिडेन्ड रिइन्भेस्टमेन्ट स्किम लिनुभएको छ भने त्यही एमाउन्टले पुनः युनिट खरिद गरी तपाईको खातामा आउनेछ। अबको केही दिनमै तपाईको डिभिडेन्ड एमाउन्टको रकमले युनिट खरिद गरी पर्चेज बिल पाउन सक्नुहुनेछ भने युनिट खातामा आउन अझै 2 महिना जति कुर्नुपर्ने जनाएको छ। समग्रमा यस एनआइबिएल सहभागिता फन्डले सोचे जस्तो प्रतिफल भने पछिल्लो केही वर्षहरूमा दिन सकेको छैन। त्यसो त ओपन एन्ड म्युचुअल फन्डमा छोटो समयमा परिणाम पाउन सकिन्न, तर पछिल्लो डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने सन्तोषजनक देखिन्न। यस एनआइबिएल सहभागिता फन्ड सम्बन्धी कुनै दुविधा भएमा कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्टको रिप्लाई गर्नेछौँ। यसबाहेक अन्य 7वटा म्युचुअल फन्डले लाभांश घोषणा गरेका छन्, जसमा सिद्धार्थ क्यापिटलद्वारा सञ्चालित सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमले पनि लाभांश घोषणा गरेको छ। यो पनि ओपन एन्ड म्युचुअल फन्ड हो। यस म्युचुअल फन्डले आर्थिक वर्ष 2081-82 को मुनाफाबाट लगानीकर्तालाई करसहित 8% नगद लाभांश घोषणा गरेको छ भने यस म्युचुअल फन्डले पनि बुक क्लोज गरिसकेको छ। यस म्युचुअल फन्डले भने विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। यो नै यस म्युचुअल फन्डको पहिलो लाभांश हो। यस क्यापिटलद्वारा सञ्चालित अन्य म्युचुअल फन्डहरूले भने प्रतिफल घोषणा गरेका छैनन्। त्यस्तै कुमारी क्यापिटलद्वारा सञ्चालित खुल्लामुखी योजना अन्तर्गतको कुमारी सुनौलो योजनाले पनि गत वर्षको मुनाफाबाट लगानीकर्तालाई करसहित 8.8% नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण परियोजनार्थ साउन 13 गते नै बुक क्लोज गरिसकेको छ। यसमा पनि डिभिडेन्ड रिइन्भेस्टमेन्ट गर्न सकिनेछ।
यसबाहेक कुमारी क्यापिटलद्वारा सञ्चालित कुमारी इक्विटी फन्ड र कुमारी धनवृद्धि योजनाले प्रतिफल घोषणा गरेको छैनन्। त्यस्तै ओपन एन्ड म्युचुअल फन्ड अर्थात् खुल्लामुखी म्युचुअल फन्ड अन्तर्गतको लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ लक्ष्मी सनराइज क्यापिटलद्वारा सञ्चालित शुभलक्ष्मी कोष रहेको छ। यस योजना अन्तर्गत सञ्चालित फन्डले आफ्नो लगानीकर्तालाई करसहित 16% नगद लाभांश घोषणा गरेको छ। लक्ष्मी सनराइज क्यापिटलद्वारा सञ्चालित एसआइपी अन्तर्गतको यस म्युचुअल फन्डले लगानीकर्तालाई पहिलो पटक लाभांश वितरण गरेको हो। फन्डले उक्त लाभांश वितरण परियोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यस्तै लक्ष्मी सनराइज क्यापिटलद्वारा सञ्चालित अन्य क्लोज इन्ड अर्थात् बन्दमुखी योजना अन्तर्गत सञ्चालित दुईवटा फन्डले पनि प्रतिफल घोषणा गरेको छन्, जसमा लक्ष्मी भ्यालु फन्ड 2ले करसहित 15% नगद लाभांश घोषणा गरी साउन 12 गते नै बुक क्लोज गरिसकेको छ। यस लक्ष्मी भ्यालु फन्ड 2ले गत वर्ष 4% लाभांश घोषणा गरेको थियो। त्यस्तै सनराइज ब्लू चिप कम्पनीले हालसम्मकै धेरै लाभांश घोषणा गरेको छ। यस फन्डले करसहित 19% लाभांश घोषणा गरेको छ। यस म्युचुअल फन्डले उक्त लाभांश वितरण परियोजनार्थ साउन 12 गते नै बुक क्लोज गरिसकेको छ। त्यस्तै एनएमबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित एनएमबी सरल बचत फन्ड ईले पनि आर्थिक वर्ष 2081-82 को लागि प्रतिफल घोषणा गरेको छ। कोषले आफ्नो इकाइ धनीहरूलाई करसहित 4.27% को दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। यो पनि एक खुल्लामुखी म्युचुअल फन्ड हो। उक्त प्रतिफल वितरण परियोजनार्थ साउन 16 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसअनुसार साउन 15 गतेसम्म कायम इकाइ धनीहरूले कोषको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। एनएमबी सरल बचत फन्ड ई एक खुल्लामुखी योजना हो। यसकारण यस योजनाको डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा सहभागिता जनाउने इकाइ धनीहरूको प्रतिफल रकम प्रचलित कानुन बमोजिम लागू हुने कर र इकाइ खरिद गर्दा लाग्ने निर्धारित शुल्क कट्टी गरे पश्चात खुद रकम बराबरको इकाइ हितग्राहीको खातामा पठाइने व्यवस्था मिलाइने क्यापिटलले जनाएको छ। त्यस्तै लाभांश घोषणा गर्ने अर्को म्युचुअल फन्ड रहेको छ गरिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित गरिमा समृद्धि योजना। यस म्युचुअल फन्डले गत आर्थिक वर्षको लागि आफ्ना इकाइ धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। योजनाले करसहित 5.10% को दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। साउन 15 गते बसेको यस योजनाको योजना व्यवस्थापक गरिमा क्यापिटलको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। साथै सो बैठकले लाभांश वितरण परियोजनार्थ साउन 27 गते एक दिनको लागि बुक क्लोज गर्ने निर्णय पनि गरेको छ। यसअनुसार साउन 26 गतेसम्म नेप्सेमा कारोबार भई कायम इकाइ धनीहरूले प्रस्तावित लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस योजनाको कोष प्रवर्धकमा गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। यसरी हालसम्म 8वटा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन् भने अझै धेरै म्युचुअल फन्डले लाभांश घोषणा गर्न बाँकी रहेको छ। म्युचुअल फन्डहरूले विगतमा पनि साउन महिनाभित्रै लाभांश घोषणा गरी लाभांश वितरण गरिसकेका हुन्छन् भने अब अन्य कम्पनीहरूले पनि चौथो त्रैमासिक वित्तीय रिपोर्टसँगै लाभांश घोषणा गर्ने क्रम सुरु गर्दैछन्। यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।